नमस्कार। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। बिदुर सेरोफेरोको यो 30औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले बिदुर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षसँग वडाको विषयमा गरेको संक्षिप्त कुराकानीलाई प्रस्तुत गर्नेछौँ। साबिकको गेरको गाविसको माथिल्लो भूभाग अहिले बिदुर नगरपालिकाको वडा नम्बर 11 रहेको छ। नगरपालिकाको भूगोलको हिसाबमा माथिल्लो क्षेत्रमा रहेको वडाको विकासमा जनप्रतिनिधिहरू दत्तचित्त भएर लागेका छन्। अबको प्रस्तुतिमा बिदुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तोयानाथ तिमल सिन्हासँग गरेको यो कुराकानी।
हाम्रो वडामा विकास निर्माणका कामहरू सुरु गरेका छौँ। खानेपानी, मोटर बाटो, कृषि सडक लगायतका चाहिँ विकास निर्माणहरू चालु छन्, कोही हुनेवाला छन्, कोही सम्पन्न भइसके, त्यो अवस्थामा छ। विकास निर्माण कामहरू भइरहेका छन्। समस्याको रूपमा चाहिँ हाम्रो वडामा मूलभूत रूपमा खानेपानी नै हो। हाम्रो अलिकति बस्तीका हिसाबले उच्च ठाउँमा रहेको बस्ती, त्यहाँ चाहिँ पानीका स्रोतहरू मुहानहरू नभएको अवस्थामा मुख्य समस्याको रूपमा, चुनौती नै भनौँ, चुनौतीको रूपमा, समस्याको रूपमा पिउने पानीको समस्या चाहिँ छ। सडक सञ्जालको अवस्था अब मुख्य मार्गको रूपमा रहेको गेरखुटार चौबते मोटर बाटो अहिले पिचको काम भइराखेको छ, चालु अवस्थामा छ, निर्माण हुँदैछ। अरू कृषि सडकहरू, शाखा सडकहरू सकेसम्म हरेक टोल बस्ती छुने गरी मोटरबाट निर्माणका कामहरू भइराखेका छ। सबभन्दा प्रमुख काम भनेको चाहिँ म निर्वाचित भइसके पछाडि यो जुन हाम्रो मुख्य मार्गको रूपमा रहेको गेरखुटार चौबते सडक खण्ड छ, त्यसको पिच गराउने कामको लागि चाहिँ सुरुवात भएको छ। त्यो काम भइराखेको छ, चालु नै छ। सम्भवतः यो आर्थिक वर्षमा सम्पन्न हुन्छ होला। र अनि अरू भनेको चाहिँ लिफ्ट खानेपानी, लिफ्ट प्रविधिद्वारा केही भएका स्रोत, पानीका स्रोतहरूलाई गाउँ बस्तीमा पुर्याएर खुवाउने काम भएको छ। र दुईटा चाहिँ सञ्चालनमा अब छिट्टै सञ्चालनमा आउनेछन्। दुईटा लिफ्ट प्रविधिको पानी दुईटा चाहिँ सञ्चालनमा आएर जनताहरूले उपभोग गरिराखेका छन्। नागरिकहरूको अपेक्षा भनेको चाहिँ हरेक गाउँ बस्तीमा सडक सञ्जालले छोइयोस् भन्ने अपेक्षा छ। र मुख्य अपेक्षा भनेको चाहिँ पिउने, शुद्ध पिउने पानी चाहिँ खान पाइए, त्यो खाने पिउने पानी खुवाउने वातावरण चाहिँ मिलाइदिए हुन्थ्यो भन्ने चाहिँ मुख्य अपेक्षा हो जनताको। अब हामीकोमा हाम्रो वडामा जम्मा 4वटा विद्यालय छन्। त्यसलाई सुधार गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने बाटोमै छौँ र 11-12 कक्षा हामीसँग छैन। यो आउने शैक्षिक सत्रबाट 11-12 कक्षा पनि सञ्चालन गर्छौँ। अब सबै कुरो सहज भन्ने त होइन, तर सहज बनाउने हो। जनताका बिचमा जाने, समस्यालाई ल्याउने, समस्या समाधान गर्ने अब काममा लाग्नुपर्छ। अब सहज ठ्याक्कै त बन्दैन, सहज आफूले बनाउने हो। असहज हुँदा हुँदै पनि सहज ढङ्गले काम गरिरहेछ, बनाइरहेछ। अब हामीकोमा स्वास्थ्यकै कुरा गर्दाखेरि हाम्रो वडामा एउटा स्वास्थ्य चौकी छ। अब अहिले त्यो चाहिँ एका क्षेत्रमा परेको भए हुनाले अब अहिले हामीले चाहिँ अलि अर्को भेगमा पनि उपस्वास्थ्य चौकी सञ्चालन गर्ने भन्ने योजनामा छौँ। सायद सम्भवतः छिटै यो मङ्सिर महिनामै सञ्चालनमा आउनेछ। र स्वास्थ्य क्षेत्रमा चाहिँ त्यहाँ स्वास्थ्य चौकीले दिन सक्ने, जनतालाई दिन सक्ने सेवा दुई ठाउँबाट सञ्चालन गरेर हरेक मान्छेमा, जनतामा, हरेक घरमा स्वास्थ्य सेवा पुर्याउँ भन्ने उद्देश्यका साथ अर्को उपस्वास्थ्य चौकी पनि सञ्चालन गर्ने तयारीमा छौँ। हाम्रो वडामा सञ्चालित अहिले भर्खर नै सञ्चालन भइराखेको चाहिँ मुख्य मार्ग अघि नै मैले जोडिसकेको छु। गेरखुटार चोकते मोटर बाटो पिचको कार्यक्रम हुँदैछ। अर्को भनेको फलाखो खोलाको खानेपानीलाई लिफ्ट प्रविधिद्वारा गेर्खुमा खुवाउने कार्यक्रम यो वर्ष नै सुरु हुन्छ। त्यो चाहिँ ठुलो योजनाको रूपमा छ। मुख्य चाहिँ हाम्रो सडक र खानेपानी नै हो अहिलेसम्मको। मैले त्यहाँका जनताले, त्यहाँका बासिन्दाले, गेर्खु बासिन्दाले, 11 नम्बर वडा बासिन्दाले राखेका अपेक्षा अनुसारका चाहिँ नि मुख्य काममै पर्छन् सडक। र हरेक बस्तीमा हामीले करिब करिब मोटर बाटोको सञ्जाल पुऱ्याएका छौँ। र अब बाँकी भनेको केही कृषि सडकहरू बाँकी छन्, त्यो पनि यसै वर्ष कतिपय त सम्पन्न हुन्छन्। यो हाम्रो कार्यकाल समाप्त हुँदाखेरि मेरो वडा 11 नम्बर वडा, बिदुर नगरपालिकाको 11 नम्बर वडा हरेक बस्तीमा मोटर बाटो जोडिएको, हरेक घरमा शुद्ध पिउने पानी व्यवस्था भएको, हरेक चाहिँ जग्गा जमिन कृषि योग्य क्षेत्रमा चाहिँ कृषि सडक पुगेको चाहिँ वडाको हुनेछ भन्ने मैले लिएको छु। म वडावासीलाई हिजो विगत लामो समयदेखि विकासको पहुँचबाट टाढा रहेको हाम्रो वडा पुरानो गेर्खु गाविस वडावासीलाई विकास निर्माणमा एकदमै हामी लागि परेका छौँ। तपाईँहरूले वडाको विकासको निम्ति म जनप्रतिनिधिलाई घचघच्याउने काम गर्नुहोस्। अझै विकास निर्माणका कामहरूमा आवश्यकता अनुसारको विकास निर्माणको कामहरू अगाडि बढाउनको निम्ति मलाई घचघच्याएर सुझाव दिएर, सही सुझावहरू दिएर कसरी विकास निर्माण गर्ने, कसरी जनतालाई सेवा प्रवाह गर्ने भन्ने विषयमा सुझाव दिनुभयो भने, मलाई घचघच्याइदिनु भयो भने एक जनप्रतिनिधिलाई काम गर्न सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। कृषिमा हाम्रो अब ठ्याक्कै चाहिँ हामी अब पानी नभएको वडा, हामीसँग चाहिँ नि कृषि सिँचाइहरू पर्याप्त मात्रामा हिउँदे बालीहरू उत्पादनको निम्ति हामीसँग पानी छैन। सबै बालीहरू हाम्रो प्राय बर्खे बाली मात्रै लाग्छन्। अब स्रोत नै छैन, कहीँबाट ल्याउने, सिँचाइ बनाउने गर्ने, हिउँदे चाहिँ नि बालीहरू उत्पादनको निम्ति सिँचित बनाउने अवस्था चाहिँ छैन। तैपनि त्यहीँ रहेका केही स्रोत साधनहरूलाई व्यवस्थित गर्ने काममा चाहिँ हामी लागेका छौँ। पर्यटक स्थलको रूपमा त अब छायामा परिराखेको छ, ओझलमा परिराखेको छ। नेपाल र तिब्बतको युद्ध हुँदाको चाहिँ नि तिब्बतियन सेनालाई नेपाली भूमिबाट अगाडि बढ्न नदिएको एउटा गढी छ, गेर्खु गढी, दुधेलामा गढी, जित गढी, चन्द्रगढी, सूर्यगढी, जो चाहिँ चन्द्रगढी र सूर्यगढी चाहिँ उता हाम्रो सूर्यगढी गाउँपालिकामा पर्दछ। अब त्यसलाई उजागर गर्न सकियो भने, त्यो गढीलाई चाहिँ मुख्य पर्यटकीय स्थल बनाउन सकियो भने पर्यटकीय स्थलको रूपमा मलाई लाग्छ हाम्रै नुवाकोट जिल्ला, सिँगै नुवाकोट जिल्लाभरि भित्रको एउटा पर्यटकीय गन्तव्य स्थल मध्येमा हाम्रो दुधेलामा जितगढी पनि पर्न सक्छ, पर्छ नै। त्यसको लागि हामी प्रयत्नरत चाहिँ छौँ। विगतमा पनि प्रयत्न नभएको होइन, विविध कारणले चाहिँ गऱ्यो। सायद मलाई लाग्छ यो वर्ष हामी एउटा अलि उच्च स्तरीय खालको चाहिँ नि भ्रमणका साथ त्यसको बोध गराउने काममा लागिरहेका छौँ। अब ठ्याक्कै डेटमा त नभनौँ, तर यो वर्ष हामी सुरुवात गर्छौँ। पर्यटकीय राम्रो पर्यटकीय स्थल छ, रमणीय ठाउँ छ, ऐतिहासिक पनि हो, धार्मिक पनि हो, बडो महत्त्व बोकेको ठाउँ छ त्यो दुधेलामा जितगढी। तपाईँ हाम्रो सम्पूर्णको प्रयास भन्नुपर्छ, त्यसमा चाहिँ म एक्लोको मात्रै प्रयास प्रयत्नले सम्भव नहोला। हामी सबैजना जुट्यौँ, लागि पऱ्यौँ भने नुवाकोटकै एउटा सम्पदा, नुवाकोटकै एउटा इतिहास बन्न सक्छ त्यो, त्यसलाई बनाउने प्रयत्नमा छौँ।
उनी थिए बिदुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तोयनाथ तिमल्सिना। समग्र वडाको विकासका लागि भए गरेका कार्यक्रमहरू र आगामी योजनाको विषयमा रहेर गरिएको कुराकानी। अब भने कार्यक्रममा अर्को विषयवस्तुतर्फ।
बिदुर नगरपालिकाका प्रमुख सन्जु पण्डित विकास निर्माणप्रति संवेदनशील छन्। केही समय अगाडि बिदुर नगरपालिकाका प्रमुखको ध्यानाकर्षण गर्न वडा नम्बर 6 का नागरिकहरू नगरपालिका पुगेका थिए। बस पार्क हुँदै केन्द्रीय कारागार निर्माण स्थल जाने सडक मार्गको सुधारको माग गर्दै नागरिकहरूले नगर प्रमुख पण्डितको ध्यानाकर्षण गराए। यता नगर प्रमुख पण्डितले नागरिकहरूकै बीचबाट सहरी विकास तथा भवन निर्माण विभागका प्रमुखलाई फोन लगाउँदै सडक सुधारको योजनालाई छिट्टै किनारा लगाउन निर्देशन दिए।
अब यो क्रम आज नगरपालिकाको हलमा पत्रकारदेखि स्थानीय जम्मै त्यहाँका प्रभावित साथीहरू यहाँ हुनुहुन्छ। मलाई सबै साथीहरू म घेरा बिचमा छु, बुझ्नुभयो? तपाईँ कहिले आउनुहुन्छ त्रिशुली?
यहाँ क्लियर भएर जानु पऱ्यो। अब के कारण हो होइन, फेरि आएर दिने नदिने होइन।
अब तपाईँ आउँदा तपाईँसँग पनि उहाँको रोबर गराइन्छु आवश्यक पर्दा। होइन भने तपाईँले केन्द्रमा तपाईँले के कुरा त्यसको जवाफ के ल्याउनुहुन्छ? अब उहाँहरूको अन्तर्गतको हो कारक
भन्नाले मैले सम्पर्क गरेर उहाँहरूले के हो कसो गर्न सकिन्छ भन्ने प्रयास लिएर आउने हो।
हो।
प्रयास चाहिँ अब माथिबाट चाहिँ अब के गरिदिन्छ भन्ने आशा पनि अब आज भने पनि भोलि के हुन्छ।
हजुर, मेरो काम ल ल जी साहब
अब हजुरको
अलिकति
मान्यज्यूहरूप्रति प्रयास र त्यो मन्त्रीजीसम्म चाहिँ भयो भने यसको चाहिँ सार्थकता आउँछ। मैले चाहिँ अब हजुरले भने मान्यज्यूले भने अनुसार चाहिँ प्रयास पनि त्यो पनि अहिले चाहिँ मन्त्रालय पनि छ।
अब हुन्छ र बजेट त अस्ति भाषण भएपछि बजेट विनियोजन यो वर्षको लागि भएको भए त त्यो रातारात अब भइहाल्छ नि।
त्यसलाई फलोअप गर्नुहोस्।
अनुसार चाहिँ बनायो हो।
यो खालको पैसा त्यस्तो हुँदैन रहेछ कि सर।
कुनै फलोअपमा चाहिँ मन्त्रालयबाट भने हजुर चाहिँ भनेर
कस्तो भयो यो?
ए यो लफडा रहेछ यो पैसाहरू चाहिँ।
भने फेरि आवाज रहेछ कि होला के हो भनेर सोध्नु होला होइन।
तपाईँहरू म यही बलिदानी भएछौँ होइन,
होइन, जान्नु मन
मात्रै भयो भनेपछि अब मान्य तपाईँ
पैसा आएर राख्ने ठाउँ एकदम।
कहाँ छ कहाँ
ल म अलिकति तपाईँलाई कुरा राख्छु जी साहब है। हामी दुईवटा यो प्राधिकरणको बिचमा छौँ।
त्यसैको लागि तपाईँले भन्नुभएको जुन बाटोको लागि निजी पत्लै आएन त मन्त्रालयमा, त्यहाँको लागि मैले भने त्यहाँ चौताराबाट उहाँसम्म पिच पुल्छ ठुलो भनेर पत्लै आएन बजेट नसकेको होइन।
मैले त्रिशुली प्राधिकरणले के गरेँ भने तिमीहरूको कार्यक्षेत्र स्थानीयलाई छोडिदियो होइन, हामी तिमीहरूको लागि चाहिँ त्यहाँ तगारो हाल्छु होइन। हामी प्रभावित यहाँको जनता, हामीले नै फेरि जनताले तिरेको करको चाहिँ पैसा खर्च गरेर सडक बनाइदिएर तिमीहरूलाई त हिँड्न दिन्नौ, किनभने हिजोदेखिको प्रभावित हो यहाँका जनता। होइन भने प्रभावितलाई तिमीहरूको आफ्नो कार्यक्षेत्रभित्र चाहिँ तिमीहरूले यो नगरपालिकाको जस्तो हो अन्त जस्तो विकास गर्न खोजेको छ त्यो विकास गरी त्यही अनुसारको चाहिन्छ। यो अलपत्र तरिकाले नाला छैन, सडक छैन, यो गरेर चाहिँ नगरपालिकाको केन्द्रमा बस्ने प्राधिकरण अनि यसरी चाहिँ अस्तव्यस्त बनाएर चाहिँ पाइँदैन। आफ्नो कार्यक्षेत्रभित्र आफूले गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भनेको, उहाँहरूको मेरो सुझाव अनुसार धेरै काम अहिले गरेको छ। त्यस्तै गरी यो केन्द्रीय कारागार यहाँ त हामीले औद्योगिक क्षेत्रको रूपमा हामीले राख्नको लागि हाम्रो प्रस्ताव थियो, तर उहाँले यहाँ धेरै हजारौँ मान्छेले रोजगारी पाउँथ्यो, तर केन्द्रीय कारागार बनायो हुनसक्छ, केही रोजगारी त होला, तर सारा देशभरिका राष्ट्रिय अन्तर्राष्ट्रिय कैदी ल्याएर थुपार्नुभन्दा हामीले यहाँ राम्रो काम गर्ने लक्ष्य थियो नि। हाम्रो उद्देश्यभन्दा बाहिर गएर राज्यले यहाँ कारागार पनि बनाइरहेको छ। अनि कारागार अन्तर्गतको चाहिँ कार्यक्षेत्र कारागार जाने बाटो पनि नबनाइदिएर पहिला कारागार मात्रै बनाउने होइन नि, पहिला कारागार जाने बनाउनु पर्यो।
यसको भाइले भन्नु
कुनै पनि आयोजना गर्दाखेरि पहिला बाटो, पहिला कुनै पनि आयोजना गर्दा आयोजनामा जाने बाटो बनाउने, खानेपानीको अवस्था के छ, अरू पूर्वाधार बनाइसकेपछि अनि त्यहाँबाट मुख्य निर्माणको क्षेत्रमा प्रवेश गरियो।
अवस्था छैन हो।
तर त्यहाँ के हो, कारागार चाहिँ बनिरहेको छ।
हजुरलाई म एउटा चाहिँ नम्बर दिन्छु, उहाँ टी साहबको कारागारको हेर्ने नम्बर म एसएमएस गरिदिन्छु हजुरलाई।
मलाई मेसेज गरिदिनु, म उहाँलाई पनि राख्छु।
हजुरले चाहिँ यसमा चाहिँ राखिदिनु होला।
ए उहाँसँग त यस्तो, उहाँसँग त मेरो कहिले भेट हुँदैन, तपाईँसँग मेरो दिनकै भेट पनि भेट हुन्छ। त्यस कारणले यो दायित्व म तपाईँको जिम्मेवारीमा मान्छु मैले
निर्माणाधीन केन्द्रीय कारागार जाने सडक मार्ग सुधारको लागि विभागले पहल गर्नुपर्ने उनको भनाइ छ। आफ्नो क्षेत्राधिकारभित्र रहेको स्थलको संरक्षण तथा सम्वर्धन गर्न सम्बन्धित कार्यालय जानकार हुनुपर्ने भन्दै उनी माथिल्लो निकायसम्म आफू पुग्न तयार रहेको बताए।
होइन। हिजो त्रिशुलीदेखि पासाङ लामुको राइट अफ वे चाहिँ 10 मिटर तोकिएको छ, केन्द्रीय पोलिसी त्यो छ। अब अहिले हामीले त्यसलाई त्यो कुरा सबै कानुनलाई मिचेर चाहिँ होइन मलाई हामीले चाहिँ त्यो सबै चाहियो, हामीले पनि बाटो रोक्छौँ, राष्ट्रिय गौरवको आयोजनालाई रोक्छु भन्दै गर्दाखेरि त्यो कतिको न्यायोचित हुन्छ? त्यो कुरामा हामीले जनतालाई साथ दिन सक्दैनौँ।
यस्तो होइन राष्ट्रिय।
हामीलाई जहाँ दिएको, हामीलाई भोट दिएर जिताएको हामीलाई जनता भए पनि हामीले त्यो कुरामा हामीले जनताको पक्षमा बोल्न सक्ने अवस्था रहेन त्यो बेलामा। किनभने के भने विकास विरोधी हुनु पर्यो हामी जनप्रतिनिधि पनि, के भने यो न्यायोचित कुरा चाहिँ जनताले ल्याउँदा त्यो कुरा चाहिँ ठिक छ, उहाँको कुरा यसलाई सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरामा जानुपर्छ। त्योभन्दा सीमाभन्दा बाहिर गएर जनताले माग गर्यो भने त्यो सम्बोधन गर्न सकिँदैन।
होइन सर, मेरो।
यसरी जनप्रतिनिधिहरू नागरिकहरूको बीचमा रहेर विकास निर्माणको लागि दत्तचित्त भएमा समृद्धि हासिल गर्न समय लाग्दैन। राज्यले लिएको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पूरा हुनेछ। सिंहदरबारको अधिकार घर घरमा भन्ने नारा चरितार्थ हुनेछ।
बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोको आजको 30औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010-560185 वा 010-560789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरु मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।